आज फेरि यहाँहरू समक्ष म आफ्नै युट्युब च्यानल ओमप्रकाश अभिन्न अफिसियलबाट आफ्नो रचनाहरू सुनाउने क्रममा आज एउटा छोटो गजल लिएर आएको छु र यो गजल मैले आँखामाथि एउटा गजल राख्ने प्रयास गर्दैछु र यसमा के कति कमी कमजोरीहरू छ, के कति भुल त्रुटिहरू छ, सबै कुराहरूलाई अँगाली दिनुहुन्छ र भुल भएप्रति क्षमा गर्दै सुधार्ने मौका दिनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरी कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरू समक्ष यो गजल सुनाउँदैछु। आँखामाथि यो गजल छ र गजल यस्तो छ। सुनेर पनि बुझ्न नसकेको हजार कथा बोल्छ आँखा। सुनेर पनि बुझ्न नसकेको हजार कथा बोल्छ आँखा। बुझेर कसैले गम्न नसकेको सयौं व्यथा बोल्छ आँखा। सुनेर पनि बुझ्न नसकेको हजार कथा बोल्छ आँखा। बुझेर पनि गम्न नसकेको सयौं व्यथा बोल्छ आँखा। देख्दा देख्दै कति कुरा सोच्नै नसक्नुको बाध्यता छ। देख्दा देख्दै कति कुरा सोच्न नसक्नुको बाध्यता छ। विवश जिन्दगी अघि पछिका सबै रहस्य खोल्छ आँखा। बुझेर कसैले गम्न नसकेको सयौं व्यथा बोल्छ आँखा। धेरैचोटि हाँस्दा हाँस्दै गहमै आँसु लुकाएर, धेरैचोटि हाँस्दा हाँस्दै गहमै आँसु लुकाएर अरूको खुसी सहन नसक्दा आफै भित्र पोल्छ आँखा। बुझेर कसैले गम्न नसकेको सयौं व्यथा बोल्छ आँखा। धेरैचोटि हाँस्दा हाँस्दै गहमै आँसु लुकाएर अरूको खुसी सहन नसक्दा भित्र भित्रै पोल्छ आँखा। बुझेर कसैले गम्न नसकेको सयौं व्यथा बोल्छ आँखा। केही व्यथा केही खुसी सँगसँगै समाएर, केही व्यथा केही खुसी सँगसँगै समाएर भिन्न भिन्न परिवेशमा भिन्न भिन्न डुल्छ आँखा। बुझेर कसैले गम्न नसकेको सयौं व्यथा बोल्छ आँखा। सुनेर पनि सुन्न नसकेको, सुनेर पनि बुझ्न नसकेको हजार व्यथा बोल्छ आँखा। बुझेर कसैले गम्न नसकेको सयौं व्यथा बोल्छ आँखा। धन्यवाद। र यसै क्रममा आजको यो गजललाई यहीँमा अन्त गर्दै तपाईहरुबाट बिदा लिन चाहन्छु र मेरो गजलमा रहेको कमी कमजोरीहरूलाई यो च्यानललाई सब्सक्राइब गरेर यसमा कमेन्ट गरिदिनुहुन्छ र मेरो भुलहरूलाई त्रुटिहरूलाई सुधार्ने मौका प्रदान गरिदिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।